यति बेला चलचित्र पूर्णबहादुरको सारङ्गीलाई अलिकति दशा लागेको अवस्था छ। हुन त बक्स अफिसमा दशा लागेको होइन है, यो चलचित्रले बक्स अफिसमा त धमाका मचाइरहेको छ। नेपाली चलचित्र क्षेत्रको इतिहासमा सबैभन्दा बढी कलेक्सन गर्ने मुभी बनिसकेको छ र साम्राज्य खडा गर्ने यो यात्रा यहाँ सकिएको छैन। यसको यात्रा 45 करोडसम्म आइसकेको छ आजको दिनसम्म आइपुग्दा। विशेष गरी हिजोको दिनसम्ममा पूर्णबहादुरको सारङ्गी चलचित्रले करिब करिब 45 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब यत्रो उल्का महाउल्का धमाका पटाका भएको अवस्थामा यो चलचित्रलाई केही दशा लागेको अवस्था पनि छ। विशेष गरी पूर्णबहादुरको सारङ्गी चलचित्रलाई कपिराइटको मुद्दा लागेको छ। यो चलचित्रको जुन कथावस्तु छ त्यो चोरी गरेर बनाइएको हो भनेर आरोप आएको छ। यो आरोप पनि दुईटा छ, हेर्नुहोस् है। पहिला एउटा पनि आरोप आएको थियो, त्यो बारेमा पनि म चर्चा गर्नेछु र भर्खरै लेटेस्ट पनि एउटा आरोप आएको छ। आरोप मात्रै होइन, मुद्दा पनि दायर भइसकेको छ। कसरी के विषयमा मुद्दा दायर भयो यस विषयमा आजको यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ अहिलेको यो मुद्दाभन्दा पनि अगाडि चाहिँ खास के आरोप थियो। योभन्दा अगाडि पनि एकचोटि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई सङ्ग्रामपुर नामक उपन्यासबाट कथा चोरेको आरोप लागेको थियो। उक्त उपन्यासका लेखक डाक्टर शिवशङ्कर बस्यालले यो आरोप लगाएका थिए 9वटा बुँदासहित। है, कतिवटा बुँदासहित अरे? 9वटा बुँदासहित। र त्यो बुँदाहरूमा के के लेखिएको थियो, के आधारमा चाहिँ यो चलचित्रको कथा चोरी गरिएको हो भनिएको थियो भन्ने कुरा पहिला त्यसको बारेमा हेरौँ। बुँदा नम्बर 1 मा भनिएको छ, पूर्णबहादुर र कमल चलचित्रका मूल दुई पात्र मूल पात्र हुन्, जसरी सङ्ग्रामपुर उपन्यासमा रूपमान र समीर अरे। है, पूर्णबहादुर र कमल भनेर यता चाहिँ पूर्णबहादुरको सारङ्गीमा चाहिँ अब पूर्णबहादुर चाहिँ बाउ भयो अनि कमल चाहिँ छोरा भयो। त्यसै गरी सङ्ग्रामपुरभित्र के रहेछ? रूपमान र समीर। अब बाउ र छोरा हुँदैमा चाहिँ मिल्यो भनेर चाहिँ भन्न मिल्ने चाहिँ यो आधार चाहिँ अलिकति मिलेन है। अब अर्को पोइन्टमा हेरौँ, पूर्णबहादुरको स्त्री बिछोडको रहस्यमय प्रसङ्ग सङ्ग्रामपुरमा रूपमानको स्त्री बिछोडको प्रसङ्ग जस्तै रहस्यमय छ। अब पूर्णबहादुरको सारङ्गीमा हिरोइन चाहिँ अब खासमा बजार भन्छ नि, सहर बजारभित्र चाहिँ अब जान्छिन् केटासँग होइन, तर त्यो केटाले चाहिँ फेरि भगाएर ल्याएको हो होइन, भगाएर जाँदैछ भनेर चिठी लेखेर राखिदिन्छ। त्यो कारणले गर्दा ऊ श्रीमती चाहिँ फेरि फर्केर जान सक्दिनँ होइन, त्यसपछि उनी कता हराउँछिन् हराउँछिन्। त्यस्तै टाइपको रहस्यमय तरिकाले श्रीमतीको गायबको कथा छ भनिएको छ सङ्ग्रामपुरमा। र यो आधारलाई पनि मैले अझै प्रष्ट मानिनँ है, चोरेकै हो भनेर आरोप लाउने आधार है। अब स्त्री बिछोडको कथा त धेरै नै हुन्छ, रहस्यमय तरिकाले गायब भएको कथा पनि धेरै हुन्छ, यसलाई पनि ठ्याक्कै मिल्यो भन्न मिल्ने अवस्था चाहिँ भन्न मिल्दैन। अर्को हेरौँ के छ, छोराको पालन पोषणमा दिलो ज्यान मरिमेट्टे पूर्णबहादुरको शैली रूपमानसँग मिल्दो छन्। छोराको पालन पोषणमा दिल ज्यान दिएर चाहिँ लाग्ने होइन, शैली रूपमानले जसरी गरेको थियो पूर्णबहादुरले त्यसै गरे होइन। हरेक पिताले आफ्नो छोराको लागि त दिल ज्यान दिएर नै पालन पोषणको लागि मिहिनेत गर्छ। यो त जुन बाको कहानी लिए पनि यही हो खासमा त। यसलाई पनि त्यति धेरै मैले ठ्याक्कै मिल्यो भनेर कपिराइटै लाउनु पर्ने आधार मान्दिनँ। त्यसपछि अर्को हेरौँ, तेस्रो नम्बर, आमाको रहस्यमय कथा पूर्णबहादुरको अगाडि कमलले सोधे जस्तै पटक पटक रूपमानलाई समीरले निरन्तर सोधिरहने प्रसङ्ग मिल्दो छ। हो, यहाँनिर जसरी चाहिँ हुन्छ नि, अब आमाको कथा कमलले सोधेको थियो यता पूर्णबहादुरलाई, त्यसै गरी रूपमानलाई पनि समीरले कथा सोधेको रहेछ। यो पनि अझै बलियो आधार छ भन्न मिल्दैन। खासमा भन्यो भने कपिराइट हुनको लागि अझै बलियो आधार के हुन्छ भने जुन क्लाइमेक्स स्टोरी छ नि, मेन समराइज स्टोरी जुन कथा छ नि, त्यो समराइज स्टोरी चाहिँ मिल्नुपर्छ मुख्य गरी, बल्ल त्यसलाई कपिराइट भन्न मिल्छ। नत्र हल्का फुल्का अब तरिका तौर तरिकाहरू मिल्दैमा चाहिँ यो चाहिँ ठ्याक्कै कपी भन्नु मिल्ने अवस्था चाहिँ भन्न मिल्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ है, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसपछि अर्को हेरौँ, जसरी कमललाई विद्यालयका प्रधानाध्यापकले समाजको निम्न जात भनेर अपमान गरेर व्यङ्ग्य गरेका छन्, समीर लगायत रूपमानलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अर्थात् मुखिया र छोराले उस्तै शैलीमा अपमानित गरेका छन्। त्यसपछि अर्को हेरौँ, पूर्णबहादुरको सारङ्गीको कमल पनि सङ्ग्रामपुर उपन्यास समीर जस्तै टप विद्यार्थी हुन्। ल, त्यही टप भएको खबर सङ्ग्रामपुर उपन्यासको समीरकै शैलीमा दौडिँदै पूर्णबहादुरको सारङ्गीमा कमलले उही भावमा बाबुलाई खबर बताउनु, यो पनि हल्का मिल्यो। सातमा हेरौँ, सङ्ग्रामपुर उपन्यासको समीरले जस्तै पूर्णबहादुरको सारङ्गीको कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु, यसमा पनि त्यही रहेछ है। समीरले यता मेडिकलमा नाम निकाल्छ, यता यसमा चाहिँ फेरि कमलले मेडिकलमा नाम निकाल्छ होइन। अनि 8, बालाई आर्थिक जोहो गर्न कठिन हुन्छ भनेर सङ्ग्रामपुर उपन्यासको समीरले मेडिकल पढ्न नखोजे जस्तै कमल गन्धर्वले पनि यही भावले मेडिकल पढ्न जान नखोज्नु, यो पनि मिलेछ है। रूपमानकै जस्तै जबरजस्ती समीर मेडिकल पढ्न गए जस्तै पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु। ल हेर्नुहोस्, यति कथा त लगभग मिलेको रहेछ र यो आधारमा चाहिँ एउटा आरोप लागेको थियो पूर्णबहादुरको सारङ्गी चलचित्रलाई कथा चोरीको आरोप लागेको थियो। तर यो आरोपलाई भने निर्देशक तथा चलचित्र निर्माण टिमले चाहिँ होइन, यो एउटा सुनियोजित षड्यन्त्र मात्र हो भनेर चाहिँ बहिष्कार गरेका थिए। त्यसपछि हालसालै अहिले भर्खरै मात्र मङ्सिरको 5 गते पूर्णबहादुरको सारङ्गी चलचित्र विरुद्ध कपिराइटको दोस्रो मुद्दा दायर भएको छ। अर्को एउटा अजित लामिछानेको है, यसका लेखक चाहिँ अजित लामिछाने हुन्। लाज ठ्याक्कै यो पूर्णबहादुरको सारङ्गीसँग मिल्छ, त्यहाँबाट चोरी गरिएको हो भनेर आरोप अहिले फेरि अर्को नयाँ आएको छ र मुद्दा पनि दायर भइसकेको छ। यसको कथासार ठ्याक्कै मिल्छ र केही प्लटहरू तोडमोड गरेर चाहिँ पूर्णबहादुरको सारङ्गी बनाइएको हो भन्ने आरोप पनि आएको छ। विशेष गरी निर्देशक सरोज पौडेल लगायत यो चलचित्रको जुन निर्माण कम्पनी छ नि, बाँसुरी फिल्म प्रडक्सन कम्पनी होइन, यसका चाहिँ मुख्य प्रबन्धक चाहिँ को हुन्? रामबाबु गुरुङ। उहाँसँग चाहिँ समन्वय भएर, उहाँसँग कुराकानी भएर चाहिँ यो लाजको कथा चाहिँ अजित लामिछानेले भनेका पनि रहेछन्। त्यसपछि दुई चरणसम्म चाहिँ केही वार्ता पनि भएको रहेछ फिल्म बनाउने भन्ने विषयमा। पछि अब के कुरा मिलेन र अब त्यो भएन। पछि चाहिँ फेरि यता चाहिँ बनाइयो भनेर चाहिँ कुरा आएको छ। भनेपछि यति बेला यो कुरा मात्रै आएको छैन है, आरोप मात्रै छैन, यति बेला मुद्दा पनि दायर भएको छ। र मुद्दा दायरमा तपाईँले पत्र पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् पत्र, ल हेर्नुहोस् यसरी कुरा आएको छ। भनेपछि अब यहाँ केही न केही मिलेको कुरा छ। अब चलचित्र सफल भएकोमा चाहिँ षड्यन्त्र गरिएको, मान्छेले विभिन्न किसिमका नाटक गर्दै चाहिँ आरोप प्रत्यारोप गरिरहेका छन् भन्ने एक थरी कुरा छ भने अर्को थरी कुरा के छ भने कसैको पनि बौद्धिक सम्पत्ति चोरी गर्नु हुँदैन। यसको लागि अब क्षतिपूर्ति बेहोर्नुपर्ने हुन्छ कि अथवा कानुनी कारवाही गर्नुपर्ने हुन्छ कि त्यो पनि प्रावधान रहेको छ। यसमा चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने सही तरिकाले निष्पक्ष तरिकाले छानबिन होस् र यदि चोरी गरिएको रहेछ भने यसका मुख्य रचनाकारहरूलाई पनि जति कलेक्सन भएको छ नि, कमाइ गरिरहेको छ, मजाले धमाका कमाइ गरिरहेको छ, हो यसको केही पर्सेन्ट चाहिँ उनीहरूलाई पनि रोयल्टी स्वरूप होइन दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो, यदि चोरी गरिएको प्रमाणित भयो र रहेछ भने। नत्र भने यस्ता फजुलका आरोपहरू पनि बेला बेलामा आइरहन्छन्। जब सफलताको शिखरमा मान्छे पुग्छ त्यस्तो रहेछ भने फेरि यस्ता कुराहरूलाई फेरि बहिष्कार पनि गरियोस्, यो चाहिँ हाम्रो यस भिडियोबाट अनुरोध रहेको छ। तपाईँहरूलाई के लाग्छ, साँच्चै चोरेर बनाइएको फिल्म हो अथवा के हो? यो सबै पढेपछि सुनेपछि तपाईँहरूलाई के लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.